मौलापुर मधानी महायज्ञमा, किनकि पुरातात्विक महादेवको मन्दिर पनि भेटिएको छ। मलाई पूर्ण विश्वास छ त्यहाँ बस्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू आएर यो महायज्ञमा सरिक हुनुहुनेछ। मौलापुर महादामी महायज्ञ, रौतहट जिल्ला।
नेपालकै प्रसिद्ध ठाउँ मौलापुरमा मधानी महायज्ञ हुँदैछ, जहाँ हजारौं वर्ष पुरानो पुरातात्विक महादेवको मन्दिर रहेको छ। देवहरूको देव महादेवको यस पवित्र भूमिमा, यस पवित्र कार्यक्रममा चाहिँ सहभागी हुनुहोस्, रमाइलो गर्नुहोस्।
विश्व प्रसिद्ध नेपालको आफ्नै यज्ञ मधानी यज्ञ जहाँ गरिन्छ, त्यो मौलापुर नगरपालिकाको त्यो विशेष ठाउँ जहाँ देवहरूको भूमिको रूपमा रहेको छ, त्यो मन्दिरमा अवश्य पनि आउनुहोस्। महाशिवरात्रि।
नेपाल के पावन धरती रौतहट जिला के मौलापुर में और मौलापुर में बाबा भोलेनाथ के दर्शन करे खातिर रुआ सबन ढेर सारा संख्या में आई।
देव के देव महादेव के इस पवित्र भूमि में मदानी विशेष सांस्कृतिक कार्यक्रम होने जा रही है। इस मदानी महायज्ञ महोत्सव के हिस्सा बनिए और सांस्कृतिक कार्यक्रम की आनंद लीजिए। तो मिलते हैं मधानी महायज्ञ शिवरात्रि के दिन मौलापुर पतौरा में। तो अभी के लिए हर हर महादेव।
नेपालको सुन्दर सहर रौतहटको मौलापुरमा म पनि आइरहेकी छु, जहाँ हजारौं वर्ष पुरानो पुरातात्विक महादेवको मन्दिर अवस्थित छ। देवहरूको देव महादेवको यस पवित्र भूमिमा विशेष सांस्कृतिक कार्यक्रम मधानी महायज्ञको पनि आयोजना गरिएको छ।
पतौरा प्राचीन महादेव मन्दिरलाई विश्व सम्पदा सूचीमा पुर्याउन र मौलापुरलाई पर्यटकीय स्थल बनाउन नगरपालिकाले प्रत्येक वर्ष मदानी महोत्सव आयोजना गर्दै आइरहेको छ। सबैजना आउनुहोला, एकदमै रमाइलो गर्नुपर्छ। धन्यवाद।
नेपालको सुन्दर सहर मौलापुरमा म आफ्नो सांगीतिक प्रस्तुति लिएर जहाँ मधानी महोत्सव आयोजना हुने भएको छ, हुन लागेको यो मधानी महोत्सवमा तपाईँहरू को हुनुहुन्छ, सम्पूर्ण मौलापुरवासीलाई यही जानकारी दिँदै तपाईँहरू को को हुनुहुन्छ सबैजना आउनुहोला।